सामन्तवादको अवशेष हो यो, सामन्तवादको अवशेष हो, सामन्तवादी आउट।
एकैछिन, एकैछिन, एकैछिन हो, एकैछिन।
सामन्तवादी आउट।
एकैछिन, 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 एकैछिन।
ज्ञानेन्द्रजी, तपाईँलाई स्वागत छ है। केही साथीहरूले अभद्र भाषा प्रयोग गरेको, केही बोलिदिएकोमा म क्षमा प्रार्थी छु।
मलाई तपाईँ पिडित हो?
म पिडित हो।
अनि वार्ता
म सप्तरीबाट आएको।
नभएको मान्छे आएर चाहिँ अनि हामीलाई चाहिँ अलिक
मिटर ब्याजीहरूबाट पिडित नागरिकहरू 13 दिन पैदल हिँडेर काठमाडौँ आइपुगेपछि एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेता पीडितहरूसँग ऐक्यबद्धता व्यक्त गर्न जाँदाखेरि सत्तापक्षीय कार्यकर्ताहरूबाट हाम्रो प्रमुख सचेतकमाथि जुन प्रकारको दुर्व्यवहार गर्ने प्रयास गरियो त्यसको म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। म सरकारसँग प्रश्न गर्न चाहन्छु, के सरकार मुठभेडतर्फ जान खोजेको हो? के यो गणतन्त्रमा राजावादी हुने छुट कुनै नागरिकलाई छैन? म प्रश्न गर्न चाहन्छु र म त्यस प्रकारको दुष्प्रयासको म फेरि पनि भर्त्सना गर्न चाहन्छु। सरकार मुठभेड निम्त्याउनेतर्फ अग्रसर नहोस् र मिटर ब्याजीहरूको दुर्व्यवहार, गलत प्रवृत्तिका कारण जो सर्वसाधारण पीडितहरू छन् उनीहरूलाई चाँडोभन्दा चाँडो न्याय दिलाउने र कुनै पनि प्रकारको ढाकछोप गर्ने, अल्मल्याउने काम नहोस् भन्ने आग्रह गर्दै अहिले खास गरी कोशी प्रदेश जो भर्खरै नामकरण भएको छ त्यो नामकरणको सम्बन्धमा जुन त्यहाँ जनस्तरबाट केही पक्षबाट असहमति आइराखेको छ र त्यसलाई सरकारले जुन अदेखा गरिराखेको छ र बिस्तारै त्यो मुठभेडतर्फ अगाडि बढिराखेको छ, सरकारले त्यसलाई गम्भीरतापूर्वक नलिँदाखेरि त्यहाँ मान्छेको ज्यान जाने, दर्जनौँको सङ्ख्यामा मानिसहरू घाइते हुने र बिस्तारै त्यो एउटा द्वन्द्वतर्फ बढिराखेको छ। सैद्धान्तिक रूपले राप्रपा प्रदेश संरचनाप्रति विमति राख्दछ। हामीले त भनेकै थियौँ सुरुदेखि, प्रदेश नेपाल जस्तो सानो देशको लागि आवश्यक छैन, यो आर्थिक रूपले बोझिलो हुन्छ, झन्झटिलो हुन्छ र यसले कुनै समय देशमा द्वन्द्व पनि ल्याउन सक्छ भनेर हामीले भनेका थियौँ। आज त्यही कुरा पूर्वमा देखिन थालेको छ। म यति बेला सरकारको नेतृत्व गरिराखेको पार्टी जसले जनतालाई जात अनुसारको प्रदेश दिने भनेर भनेको थियो, पूर्वमा भइराखेको त्यो आन्दोलनको बारेमा के भन्छ सरकार? सरकारको धारणा आओस्। तामाङलाई तामसालिङ दिने, लिम्बूलाई लिम्बुवान दिने, राईलाई राई दिने, मगरलाई मगरात दिने, गुरुङलाई तमुवान दिने नाराका साथ राजनीतिमा आएको त्यो राजनीतिक दल जसले अहिलेको सरकारको नेतृत्व गरिराखेको छ, फेरि पनि पूर्वमा भइराखेको त्यो आन्दोलनको बारेमा यो सरकारको धारणा के छ म माग्न चाहन्छु। र सरकारले त्यो जुन वातावरण बिग्रिँदै गएको छ पूर्वमा त्यसलाई अदेखा गरेर नबसोस्, चाँडोभन्दा चाँडो वार्ताबाट यो समस्या समाधान गर्नेतर्फ सरकार अग्रसर होस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्छेलाई सपोर्ट गर्दै होइन। ज्ञान दाइ, यहीँ बस्नु, यहीँ बस्नु, यहीँ बस्नु न। सपोर्ट जनतालाई सपोर्ट गर्ने हो भने क्या त्यहाँ एउटा दुइटा नेताले यो भिजिलान्ते यो भनेर हुन्छ भने हामी त जनतालाई सपोर्ट गर्न आएको हो नि।
तपाईसँग हामी वैचारिक हिसाबले असहमत छौँ। किन छौँ भने आज मिटर ब्याज पीडितहरू जुन पीडा भोगिरहेछन्, यो तमसो व्यवस्था भनेको सामन्तवादले निर्माण गरेको व्यवस्था हो, त्यसलाई खारेज गर्ने हो।
तर हामी
तर तपाईँहरूले जुन विचार बोकिरहनु छ राजनीतिक रूपमा, त्यो भनेको सामन्तवादलाई प्रश्रय दिने, बढावा दिने मात्रै, त्यसलाई पुनरुत्थान गर्ने तपाईँहरूको वैचारिक बाटो छ। त्यस कारणले गर्दाखेरि तपाईँले जुन राजनीतिक विचार बोकेर आउनु भएको छ, अगाडि बढिरहनु भएको छ, त्यो नै आजको यो समस्याको मूल कारण हो। त्यसो भन्दाखेरि तपाईँहरूको राजनीतिक विचारसँग हामी असहमत छौँ र तपाईँहरूको हामी समर्थन एकबद्धतालाई पनि अस्वीकार गर्छौँ।
ठिक छ, तपाईँको विचार हो। मैले ब्याङ्क पीडितहरू के छन् भनेर बुझ्न पाउने मेरो अधिकार हो।
पीडितहरूलाई पीडा तपाईँले नै प्रश्रय गर्नुभएको व्यवस्थाबाट यो पीडा भोगिरहेको हुनाले तपाईँहरूको एकबद्धतालाई हामी अस्वीकार गर्छौँ।
पीडितहरू के छ भनेर सोध्न पाउने हो। ठिक छ, अस्वीकार गर्नुहोस्, त्यो तपाईँको अधिकारको कुरा हो नि, होइन?
एकैछिन यहाँ,
एकदम हाम्रो अधिकारको कुरा हो।
ओके, त्यसमा केही
हामीले त्यसै तपाईँहरूले प्रश्रय गर्नुभएको, तपाईँले बढावा दिइरहनु भएको, तपाईँले समर्थन गरिरहनु भएको सामन्तवादी व्यवस्थाको कारणले गर्दाखेरि आज जनताहरू 12-13 दिनको पैदल यात्राबाट प्रताडित भएर आज यहाँ आउनु परेको छ।
बढेवा कति सालबाट तपाईँ मिटर ब्याजहरू होइन हजुरलाई मैले भने एकछिन एकछिन एकछिन,
त्यसो हुँदाखेरि तपाईँहरूले कुनै पनि हालतमा यो विषयमा, यो एजेन्डामा, यो मुद्दामा खेल्ने प्रयास कुनै पनि हालतमा नगर्नुहोला। तपाईँहरूलाई हामीले यो मुद्दामा खेल्ने, यसमा घुसपेट गर्ने, यसमा तपाईँले सेन्टिमेन्ट क्याच गर्ने कुनै पनि अवसर हामी दिनेवाला छैनौँ।
तपाईँ चाहिँ कति वर्षदेखि पीडित हुनुहुन्छ?
एकैछिन
तपाईँ हेलो, तपाईँ चाहिँ कति वर्षदेखि पीडित हो?
यहाँनिर आउनु न, यहाँ डिबेट गरौँ न, यहाँनिर डिबेट गरौँ न, डिबेट गरौँ न, डिबेट, ओ डिबेट
हजुर कति वर्षदेखि पीडित हो? नै हजुर पीडित नै होइन।
डिबेट गर्ने
गरौँ न, डिबेट।
आउनु न आउनु न हजुर, आउनु न आउनु,
ठाउँ होइन यो, डिबेट गर्ने ठाउँ होइन।
राजनीतिक छिराइदिएर यार पीडितलाई चाहिँ न्याय नदिने।
तपाईँले बोलेपछि त भन्नु पर्यो त। उहाँ माओवादीको कार्यकर्ता हो, उहाँ पीडित होइन, पीडित होइन। अब पीडित नभएपछि होइन, उहाँलाई मैले सोध्न मन लागेको थियो, के सोध्न मन लागेको थियो भने उहाँ चाहिँ वास्तविक पीडित हो कि होइन? होइन, अब पीडितहरूले पीडा दिने, उनीहरूले नै उ गर्ने, उहाँ माओवादीको कार्यकर्ता साथी हो, त्यो विचार बोक्नु सामान्य हो, यसलाई म केही भन्दिनँ। हस्, धन्यवाद। ल, अब यस्तो हो, पीडित बनाउने मान्छे को त? जसले तपाईँको अप्ठ्यारोमा पार्यो। अब यहाँ त राजनीतिक कुरा गर्दै हुनुहुन्छ, राजनीतिका लागि आएको होइन,
होइन, उखु किसानकै कुरा गरौँ न, हामीले कसरी गरेको थियो?
राजनीतिका लागि यहाँ हामी आएको पनि होइन।
जनता हाम्रो जनता हो नि यार।
जो मान्छेले मेरो विरोध,
उखु किसान बेला पनि तराईकै मान्छे आएको हो, यहाँनिर हामीले लिड गरे हो नि, होइन भने?
जो मान्छेले विरोध गर्नुभयो उहाँ आफैमा पीडित पनि होइन, उहाँ त्यो तराईको आएका दाजुभाइसँगको उहाँ तराईवासी पनि होइन, होइन? उहाँले मैले बोकेको राजनीतिक सिद्धान्त मन पराउनुहुन्न, त्यही भएर यो आन्दोलनमा उहाँले बिथोल्न चाहनुहुन्छ, त्यति हो।
ज्ञानेन्द्र शाहीसँग भन्दा पनि उहाँहरूले तपाईँहरूले बोकेको एजेन्डासँग असहमत,
एजेन्डासँग के मतलब छ त?
तपाईँहरूको विचारधारासँग असहमत।
यो बिचरा मिटर ब्याजीहरू पैसा ज्यादा लग्यो भनेर उहाँहरूले दुःख पाएर यहाँ आएको हो नि त।
उता उता
त्यहाँ राष्ट्र संस्थाले गलत गर्यो या गणतन्त्रले गलत गर्यो भनेर उहाँहरू यहाँ आएको होइन नि,
ए होइन, हाम्रो साथी
होइन? त्यो भएको हुनाले त्यसरी हो, होइन?
तर उहाँहरूले त अहिले राजनीतिक मुद्दा बोके जस्तो कुरो गर्नुभयो।
होइन, यो यसो कार्यकर्ताहरू बेला बेला छिराउने गर्छन् साथीहरूले, अनि त्यहाँ उनीहरू पीडित होइन नि त। जसले मैले यहाँनिर तपाईँकै अगाडि भने नि, तपाईँ चाहिँ बस्नुहोस्, तपाईँको कुरा म सुन्छु, मैले सुनेँ, तपाईँ साँच्चै पीडित हो कि होइन भन्दाखेरि उहाँ भाग्नुभयो क्या, किनकि उहाँ यो पीडितको मान्छे नै होइन, उहाँ किनभने पार्टीको कार्यकर्ता।
अब यो विषयवस्तु चाहिँ सदनमा कसरी प्रस्तुत गर्नुहुन्छ तपाईँले?
छोडिदिनुहोस् यो विषय।
अब
अब सदनमा प्रस्तुत गर्नका लागि बिचरा पीडितलाई भेट्नै दिँदैनन्, पीडितको वास्तवमा अवस्था के हो भनेर बुझ्नु पर्थ्यो, त्यो कारणले यस्तो हो, त्यसलाई चाहिँ सामान्य रूपमा लिनुपर्छ। र यहाँ यो देश नेपाल भनेको गणतन्त्र चाहिन्छ भन्ने मान्छे पनि यो देशमा बस्न पाउनुपर्छ, गणतन्त्र चाहिँदैन भन्ने मान्छेले बस्न पाउनुपर्छ। गणतन्त्र या तपाईँको राजतन्त्रभन्दा बाहिर कसैले यो सिद्धान्त मान्दिनँ भन्ने मान्छे पनि यहाँ बस्न पाए।
ज्ञानेन्द्रजी, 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 तपाईँलाई स्वागत छ है।
हजुर भन्नुहोस् त। हस्,
केही साथीहरूले अभद्र भाषा प्रयोग गरेको केही बोलिदिएकोमा म क्षमा प्रार्थी छु र म पीडित हो।
होइन, मलाई साँच्चै तपाईँ पीडित हो अनि वास्तवमा ती मान्छे पीडित
म सप्तरीबाट आएको हो, सप्तरीबाट आएको।
पीडित नभएको मान्छे आएर चाहिँ अनि हामीलाई चाहिँ अनि गाली गर्ने।
मेरो नाम इन्जिनियर प्रमोद सहारा म इन्जिनियर हो पेसाले
हिजो चाहिँ आउनुहोस्, तपाईँहरूले सपोर्ट गर्नुहोस् भन्ने,
इन्जिनियर।
र म पीडित हो।
हामी सँगै थियौँ यार बेलुका।
यो नेपाल वायु सेवाका निगमका किशोर प्रधान हुनुहुन्छ, प्रबन्ध निर्देशक, उहाँबाट पीडित हो। 5000 2037 सालमा मेरो स्टडीको लागि पैसा दिएको थियो र त्यो पैसा लगभग लगभग 52,000 भएछ होइन।
अनि जो मान्छेले मेरो विरोध गरे ती पीडित होइनन्।
होइन, केही उग्र शक्तिहरू छ, त्यो धेरै के गर्नु भन्नु त के भन्नु, अब तपाईँहरू बुझ्नुहुन्छ, मिडियाकर्मी हुनुहुन्छ आफै।
अब राजनीतिक कर्मीले जस्तो परिस्थितिको पनि सामना गर्नुपर्छ भन्ने पाठ त आज
ठिक छ, होइन, जमाना छोडिदिनुहोस्
हामी हजुरलाई राजावादी भनेर होइन, एउटा चाहिँ स्वकुशल राजनीतिकर्ता भएर हजुरलाई हामीले यहाँ आउनुभयो, त्यसको लागि स्वागत छ र हाम्रो पिरमा आइदिनु भएकोमा त्यसको लागि हजुरलाई उत्तरोत्तर प्रगति कामना गर्दछु।
हो त।
तपाईँहरू जस्तो युवाहरू हुनुपर्छ देशमा र किनभने हामी राष्ट्रले पीडित गरेको छ, हामीलाई कानुन व्यवस्था र सरकारले हामीले पीडित पुर्याएको छ र कानुन व्यवस्था चलाएको नभए देशमा यस्तै हुन्छ।
सिद्धान्त त जसले जे पनि बोक्न पायो नि।
किनभने हाम्रो 7 क्लासदेखि शिक्षामा कानुनको किताबको संरक्षण गरिदियो भने मिटर ब्याज लेनदेन सम्बन्धी र हाम्रो मानव चामलको व्यवस्था र हाम्रो कानुन विधि व्यवस्थाको हालिदियो भने हामी धेरै राम्रो हुन्थ्यो। अब यहाँ किताबमा शहीदहरूको नाम हालेका हुन्छन्, त्यो कारणले हामी जिन्दगीभरि हामी शहीद नै शहीद मर्नेहरू हुन्छौँ, तर कानुन व्यवस्था थाहा हुँदैन। किनभने कृषि कानुन भयो होइन, रुम रेन्ट सोल भयो, पानी झर्दाखेरि रोडमा कस्तो कानुन लाग्छ होइन। अब हामी मिटर ब्याजी अनि छुटो पत्रको जस्तो हाम्रो अब जानुपर्छ त्यसलाई नि
यसलाई म सबैलाई मेरो अनुरोध के छ भने पीडितलाई अप्ठ्यारो परेको छ, यसलाई राजनीतिकरण नगरिदिनुहोस् है। म हात 10 औँला जोडेर बिन्ती गर्छु, किनभने म एउटा सांसद हो, सांसद भएका हिसाबले के भयो, पीडा कस्तो भयो, अहिले फेरि हामी निरन्तर यही कुरामा लड्दै आएको पनि हो।
हामी पनि तपाईँहरूलाई त्यही भन्छौँ, निपक्ष देखाइदिनुहोस्। हो, मैले तपाईँलाई हेरिरहन्छु।
जस्तो मेरो राजनीतिक पृष्ठभूमि भनेको कतै हतियार बोकेर या कुनै पार्टीको सिद्धान्त मानेर दौड्या होइन, यस्तै पीडित मान्छेहरूको आवाज बुलन्द गरेर आएको मान्छे हो।
म तपाईँलाई
त्यो भए हुनाले यसलाई राजनीतिकरण नगरिदिन अनुरोध छ। जस्तो अहिले यहाँ जसले बोल्नुभयो अघि, उहाँ आफैमा पीडित पनि होइन, अब साथीले भनिहाल्नुभयो, उहाँ चाहिँ केही मान्छेहरू चाहिँ पार्टीबाट खटाएर त्यो गलत हो।
हामी 12 दिन लगाएर हिँडेर आएको छौँ हामीले।
उहाँ 12 दिन हिँडेर त आएको होइन, अहिले बोल्ने मान्छे यहाँ पार्टीले खटाएर ज्ञानेन्द्र शाहीको विरोध गरेछ है त्यहाँ आयो भने भनेर पठाएको पात्र हुनुहुन्छ।
होइन होइन
यसलाई केही पनि छैन, तपाईँको आन्दोलनमा मेरो एकबद्धता छ, सत्य आन्दोलनको लागि आउनु भएको छ। सदनमा पर्सिको उठ्ने सदनमा तपाईँको आवाज
अब संसदमा आवाज उठाउने कि नउठाउने प्रश्न
सर,
उठ्छ नि, अवश्य उठ्छ नि,
यहाँ
अब सुन्नुहोस्, एउटा कुरा भन्छु।
उठ्छ।
राजविराजको अधिकांश बैङ्क, वित्तीय बैङ्कहरू मिटर ब्याजीको पैसा लाउँछ म्यानेजरहरू। भर्खर एनएससिया ब्याङ्कको कुरा आयो, 1 करोड 65 लाख एउटा चाहिँ बैङ्क छ जुन कि राधेश्यामजीले युज चलाउनुहुन्छ, त्यो बैङ्कमा 1 करोड 65 लाख ट्रान्सफर हुँदा म्यानेजरले केही गर्न सक्नु भएन होइन।
हस्, धन्यवाद।
र हजुरलाई एउटा कुरा अझ भन्न चाहन्छु, हामी यति पीडित छौँ, बैङ्कको मान्छेले बैङ्कबाट पैसा निकालेर खेपीमा लाउँछन् पैसा, अनि खेपी लगाएको पैसा हामीले ल्याएर दिनको 1000 तिर्नुपर्छ।
अब
मनोज दास भन्ने छ राजविराजको, जुन चेक लिएर तपाईँलाई 1 लाख दिन्छ, चेक लिएर गर्नुहुन्छ।
ल हस्, धन्यवाद। अब लागेँ है, संसदमा आवाज उठाउँछु। बबलु गुप्ता भाइ छ, उहाँले कन्ट्याक्ट गरिहाल्नुहुन्छ, हाम्रो भाइ छन्।
म आफै छु, आफै। म हिजो पनि राति त्यहाँ पनि हिजो राति आएको थियौँ त हामी।
ल सबैलाई धन्यवाद। यो न्याय हामी पार्टीको केही साथीले राजनीति जो पीडित नै होइन।
हिजो राति आउनु भएको थियो हिजो राति 12 बजेसम्म सँगै बसे हेर त्यहाँ आउनुहोस् भनेर
हस्, धन्यवाद। ल
हस्, thank you.
Bablu number उहाँको
अब यहाँ अर्को टोली आउँदैछ, उता उता जानु,
ल दाइ लागौँ हामी,
होइन, मलाई फोन गर्नु न, मैले हेर्छु सबै। 9823।
अहिले
समस्या के छ?
होइन, अहिले पछि, अहिले अब उहाँहरूसँग सल्लाह गरेर मात्रै मान्यज्यूलाई बोलाउनु पर्छ कि।
हुन्छ हुन्छ। होइन, तपाईँको यो कुरामा, सुकुम्बासीको कुरामा म हजुरलाई एक दिन फोन गरेर के छ समस्या बसेर अनि त्यसमा छलफल गरौँला है। ल अहिले लागेँ हजुर। हस्, सिराबाट हो, पीडित हो। ल पीडितहरू यसरी भेट्न आइरहेछ सिराबाट।
म पनि सिराबाटै हो। हिजो राति 11 बजेसम्म त्यहाँ बसेँ।
हस्, के भयो भन्नुहोस् त? म निक्लिहालेँ। सिराबाट के भयो?
क्यामेरा अलिक पछाडि पार न यार।
ए हजुर, हस्, धन्यवाद। अब पीडित पक्षहरूलाई चाहिँ जसरी पनि हामी आवाज उठाउँछौँ। पीडित चाहिँ चाहन्छन्, देख्नुभयो दुई तिनजना साथीहरू आउनुभयो र यसलाई राजनीतिकरण नगरौँ। हस्, धन्यवाद। ल
विमल दाइ।
हस् हस्।